दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ। यो कार्यक्रममा हामी विषय उठान मात्रै गरिरहेका छैनौँ, विषयसँग सम्बन्धित व्यक्तिका अभिव्यक्ति र सम्बन्धित निकायलाई झकझक्याउने प्रयत्न पनि गर्दै आएका छौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजनको स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, अब निर्वाचन आउन निकै कम समय बाँकी छ, अर्थात् हामी निर्वाचनको सम्मुखमा आइपुगेका छौँ। आज 17 गते, भोलि 18 गते र भोलि मध्यराति 12 बजेदेखि चुनावी प्रचार प्रसारका कार्यक्रमहरू गर्न पाइँदैन, घर दैलो आमसभा गर्न पाइँदैन र त्यसपछि मौन अवधि सुरु हुन्छ। मौन अवधि सुरु भए पश्चात कुनै पनि उम्मेद्वारले आफ्नो चुनावी सामग्री प्रदर्शन गर्न, मत माग्न, घर दैलो अभियान गर्न, पर्चा पम्पलेट र माइकिङ गर्न पूर्ण रूपमा निषेध गरिएको छ र त्यसपछि 21 गते बिहानदेखि मतदानको प्रक्रिया सुरु हुनेछ। संक्षेपमा निर्वाचन हुँदैन, निर्वाचन हुन सक्दैन भन्ने अनेक कोणका बीच अब करिब करिब निर्वाचन अब नजिकिँदो छ र असम्भव देखिएको पनि छैन। अर्कोतर्फ जेएनजीहरूले आज माइती घरमा प्रदर्शन गरेका छन् र प्रदर्शनका क्रममा निर्वाचनको औचित्य छैन भनेर उनीहरू ठूलो संख्यामा विरोध प्रदर्शन गरिरहेका छन् र 23 र 24 भदौमा भएको जेएनजी आन्दोलन, जेएनजीका ती मृतक र घाइतेहरू र त्यसपछि 24 गते भएको त्यो विध्वंस र त्यसको लागि गठित छानबिन आयोगले प्रतिवेदन सार्वजनिक गर्नुपर्ने समेत उनीहरूले माग राख्दै आएका छन्। अर्कोतर्फ चुनावी माहौल छ। माहौलका क्रममा शीर्ष तहका नेताहरूदेखि लिएर उम्मेद्वारहरू आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित भएका छन्। नेपाली कांग्रेसले आज काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा चुनावी आमसभा गरेको छ। नेकपा एमाले दाङमा आमसभा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह आज आफ्नो निर्वाचन क्षेत्र झापा 5 मा पुगेका छन्। उनले त्यहाँ घर दैलोदेखि लिएर विभिन्न रोड सो गरिरहेको अवस्था छ। साथसाथै एमाले अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनसँग सम्बन्धित रहेर सन्देश जारी गरेका छन्। अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले पनि आज निर्वाचन केन्द्रित भएर भिडियो सन्देश सार्वजनिक गरेका छन्। यावत चर्चा र विषय उठान गर्नेछौँ। यति बेला भने कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार। दर्शकबिन, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, यद्यपि उहाँसँग हामी संवाद गर्न सकेनौँ। सारमा हेर्दै गर्दा निर्वाचन र निर्वाचनको माहौल लागिरहेको अवस्था छ। उम्मेद्वारदेखि मतदाताहरू यति बेला व्यस्त छन्। दल अदल बदल र परिवर्तनका खेलहरू यहाँ उम्मेद्वारहरू बीचदेखि कार्यकर्ता तहसम्मै देखिएका छन्। एक दल परिवर्तन गर्ने, अर्को दलमा प्रवेश गर्ने, आफू रहेको दललाई गाली गर्ने र नयाँ दल नै सर्वस्वीकार्य भन्ने सम्मका तहसम्म यति बेला विभिन्न कार्यक्रमहरू देखिएका छन्। आज मात्रै काठमाडौँको किर्तिपुरमा नेपाली कांग्रेसले आयोजना गरेको चुनावी सभामा दर्जनौं बढी पार्टी प्रवेश गराएको दावी गरिएको छ। अर्कोतर्फ कर्णालीमा रासोपा परित्याग गरेर कांग्रेसमा प्रवेश गर्नेहरूको चर्चा चलेको छ। सुनसरीमा नेपाली कांग्रेसका कार्यकर्ता चढेको गाडीमा पैसा भेटिएको र त्यसलाई नियन्त्रणमा लिएको दावी गरिएको छ। अर्कोतर्फ तराईकै अर्को निर्वाचन क्षेत्रमा रासोपाले आफ्नो नेता अङ्कित होलीको टी-सर्टहरू बाँडेको र त्यस सवारी साधनमा लिएर हिँडेको भन्दै स्थानीयहरूले प्रहरीलाई सवारी साधन नै बुझाएको अवस्था छ। छिटपुट घटनाहरू पनि घटिरहेका छन्, तर निर्वाचन आयोगले निर्वाचन शान्तिपूर्ण हुने दावी गरिरहेको छ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
कृपया यहाँले हामीसँग संवाद गर्दै गर्दा यहाँको टेलिभिजनको साउन्ड सानो गरिदिनु होला। दर्शकबिन, कोही दर्शक हुनुहुन्थ्यो हामीसँग, तर उहाँसँग हामी सहज रूपमा संवादमा जोडिन सकेनौँ। उहाँले आफ्नो टेलिभिजन सेटमा भोल्युम ठुलो गराउनु भएको छ, जसका कारण उहाँले हाम्रो आवाज सुन्न सकिरहनु भएको छैन, जसका कारण हामी संवादका लागि उहाँसँग सहज रूपमा कुराकानी गर्न सकिरहेका छैनौँ। यहाँहरूले पनि हामीसँग टेलिफोन गर्दै गर्दा, हामीसँग टेलिफोनमा जोडिँदै गर्दा यहाँहरूले हेरिरहनु भएको टेलिभिजनको साउन्ड निकै सानो गरिदिनु होला।
राजगिरी, रामकोट 7बाट।
हजुर हजुर नमस्कार।
नमस्कार।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
यो नेताहरू धेरै उ छन्, यो माओवादीका हाम्रा पुष्पकमल दाहालले त आफ्नो।
हजुर, हामी सुन्दैछौँ, कृपया
हेलो, म बोल्दैछु।
हामी सुन्दैछौँ, आफ्नो विचार राखिदिनु होला।
हजुर, मैले टेलिफोन त एकदम सानो बनाएको छ मोबाइल।
हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
हेलो हेलो, यो रामकोट 7बाट म देवीराज गिरी। अब यहाँ पुष्पकमल दाहालले चाहिँ निकै नै अब यो अरूलाई दोष दिने, आफूले 17,000 मान्छे मारेका छन्, उनले चाहिँ दोषी छैनन्, उनी चाहिँ दोषी छैनन्, अरू चाहिँ दोषीलाई दोषी भन्ने, राजालाई गाली गर्ने, अरूलाई गाली गर्ने, यो त कुन नेताको यस्तो परिभाषा हुन्छ र?
हस्, धन्यवाद।
हस्।
दर्शकबिन, हामीसँग हुनुहुन्थ्यो काठमाडौँबाट देवराज गिरी हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो प्रचण्ड अर्थात् पुष्पकमल दाहाल, जो नेपाली कम्युनिस्ट पार्टीका संयोजक छन्, उनले अन्य दलहरू र राजालाई गाली गरिरहेका छन्, यसो नगर्नका लागि उहाँले सुझाव दिनुभएको थियो। दर्शकबिन, हामी निर्वाचनकै चर्चा गरिरहेका छौँ। तपाईँको क्षेत्रमा निर्वाचनको माहौल के छ, के भन्दैछन् उम्मेद्वारदेखि मतदातासम्म, उम्मेद्वारहरूले कस्ता किसिमका एजेन्डा यहाँहरूमाझ प्रस्तुत गरिरहेका छन् र साँच्चै तपाईँको क्षेत्रमा योग्य उम्मेद्वार छन् त, यहाँले कसरी निहालिरहनु भएको छ, यो विषयमा समेत यहाँहरूले आफ्नो विचार अभिव्यक्त गर्न सक्नुहुनेछ। त्यसको लागि टेलिभिजन स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराइएको छ, जुन टेलिफोन नम्बरमा यहाँहरूले प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकबिन, यसैबीचमा अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
हजुर हजुर, नमस्कार नमस्कार।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, धनुषाबाट महादेव महतो।
हजुर
अब मेरो विचार हजुर आज के छ भने नि, अब चुनावको माहौल छ, छोटो विचार राख्नुपर्छ हजुर, होइन?
हजुर
हाम्रो नेपालमा 2, 4, 5वटा जुन हाई ग्रेडका पार्टीहरू छ नि हजुर, सबैमा पार्टी अध्यक्ष त हुनुहुन्छ होइन? तर आजसम्म योभन्दा पहिला चाहे अहिलेसम्मको जुन चुनाव हुँदाखेरि नि हजुर, हेलो,
हजुर, हामी सुन्दैछौँ।
जुनसुकै पार्टीको पनि प्रचार गर्दाखेरि कुनै पनि पोस्टर छाप्दाखेरि नि पार्टी अध्यक्षको चाहिँ अनिवार्य रूपमा फोटो हाल्ने गरेको थियो र जुन क्षेत्रबाट मान्छेले चुनाव लडेको छ नि हजुर, त्यो क्षेत्रको चाहिँ मान्छेलाई फोटो राखेर ठाउँ ठाउँमा टाँस्ने गरेको थियो।
हजुर
पार्टी अध्यक्षको, पार्टी अध्यक्ष त धेरै ठुलो जिम्मेवारी हो नि त हजुर, होइन? विज्ञापन हुन्थ्यो। तर यो चोटि हजुरको एमालेको पार्टी अध्यक्षको हजुर मैले त कुनै नेपाल अधिराज्यभरिमा कहीँ पनि फोटो हेर्नु पाइएन। यो के भएको हजुर, मैले कुरै बुझ्न सकिनँ।
हस्, धन्यवाद।
ल ल ल।
दर्शकवृन्द, धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो दलहरूले आफ्नो शीर्ष नेताको तस्बिर अङ्कित पर्चा, पम्पलेट, ब्यानरहरू बनाउँदै गर्थे, तर यो पालि एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको देखिएन भनेर भन्दै हुनुहुन्थ्यो। पक्कै पनि यहाँले भने जस्तो अहिले नेकपा एमाले आफ्नो उम्मेदवारी दर्ता गराएका निर्वाचन क्षेत्र र उम्मेद्वारले प्रयोग गरेका पर्चा पम्पलेटमा केपी शर्मा ओलीको तस्बिर राखिएको छैन। यो सत्य पनि हो। खास गरी नेकपा एमाले यति मात्रै गरेको छैन, अहिले ठुला आमसभा समेत गरेको छैन। यस अघिका निर्वाचनमा केपी शर्मा ओली देशका विभिन्न स्थानमा पुगेर आमसभा गर्थे र एमालेको छुट्टै रौनक देखाउँथे, तर यति बेला ओली स्वयं झापा 5मा केन्द्रित भएका छन्। भलै आज दाङमा भने एमाले आमसभा गरेको छ।
त्यहाँ दोस्रो तहका नेताहरूले सम्बोधन गरेका छन्। नेकपा एमाले ओलीको तस्बिर, ओलीको पर्चा पम्पलेट एमालेका अन्य उम्मेद्वारले आफ्नो निर्वाचन क्षेत्रमा यो पटक प्रयोग गरेका छैनन्। हुन सक्छ पार्टीको कुनै रणनीति हुन सक्छ, भलै ओलीको तस्बिर प्रयोग नगरिनुलाई धेरैले आश्चर्य पनि मानेका छन्। अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार।
ओ रञ्जना,
हजुर नमस्कार। नमस्कार।
यहाँ आइज यता बाहिर। हेलो हेलो,
हजुर नमस्कार, हामीलाई सुन्दै हुनुहुन्छ?
हजुर हजुर सुन्दैछु हजुर।
हजुर, यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर म माधव सिटौला, दमक 4 के अरे हाम्रो केपी शर्माज्यूको क्षेत्र हो यो।
हजुर।
हजुर यो क्षेत्रमा अहिले चाहिँ के अरे अब केपी शर्माज्यू नभएर अरू कोहीले जिते हुन्थ्यो या, किनभने हाम्रो दमक यो को यो दक्षिण भाग मावा बेतैनीको दोभानमा छ। हाम्रो यो कस्तो छ भने बिजुली पनि यहाँ दुई चार घरले बिजुली पनि बाल्न पाएका छैनन्, घर पनि खोलाले लान आँटेको, त्यसमा भएन के अरे बाटो सुद्धा पाएका छैनन्।
हजुर।
यो प्राधिकरणलाई भनौँ भने के अरे प्राधिकरण कानै उगर्दैन र यहाँ यस्तो जटिल छ हजुर। त्यसैको लागि यो हामीहरूको लागि साह्रै सघाउ छ, अर्को कोही उ गरे हुन्छ तर उहाँले भर्सक जित्नुहुन्न भन्ने हामीलाई लागेको छ हजुर।
हजुर। हजुर सिटौलाजी, तपाईँले यो भन्दै गर्दा यति बेला रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह पनि अहिले त्यहाँ चुनावी घर दैलो रोड सो गर्दै हुनुहुन्छ, केपी शर्मा ओली पनि घर दैलोमै केन्द्रित हुनुहुन्छ।
हजुर
माहौल कस्तो छ?
हजुर हजुर
माहौलको बारेमा पनि भनिदिनुहोस् न।
माहौल अहिले अब म चाहिँ हजुर म नेपाली काङ्ग्रेसको मान्छे हो, सत्य कुरो बोल्नुपर्छ। तर यो क्षेत्रमा अहिले बालेन शाह, गौरीगञ्ज, खजुरगाछी, यो कोबरा, गौराद, यो सारा म एकचोटि डुलेँ, यो डुलेर साह्रो एकदम बुझ्दाखेरि खालि बालेन शाह बालेन शाह घन्टी घन्टीमय छ यहाँ। उपाय छैन अहिले हाम्रो केपी शर्माज्यूको।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुर।
दर्शकवृन्द, झापा 5बाट हामीसँग जोडिनु भएको थियो माधव सिटौला जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो निर्वाचनको रौनक त छ, म पनि विभिन्न स्थानमा पुगेँ, पुग्दै गर्दा नयाँ राजनीतिक दल भनेर दाबी गरेको रासपाले माहौल बनाएको छ। भलै आफ्नो स्थानीय तहमा अझै पनि दुई चार घरले बिजुली बाल्न सकेका छैनन्, यो विडम्बना छ। खोलाको किनारामा बस्ती छ, कति बेला खोलाले बस्ती नै लैजान्छ, घर बगाउँछ भन्ने चिन्ता पनि छ। बाटो छैन अथवा सहज रूपमा त्यहाँ सडक सञ्जाल छैन। तर यति बेला दलहरू उम्मेद्वारहरूले सबै काम गरिदिन्छौँ भनिरहेका छन्। भलै प्राधिकरणले त्यहाँ बिजुली जोड्न समेत चासो दिएको छैन भनेर उहाँले आफ्नो त्यहाँको समस्या र समग्रमा चुनावी माहौलका बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार। दर्शकवृन्द, हामी निरन्तर रूपमा यहाँहरूसँग संवाद गरिरहेका छौँ। तपाईँको निर्वाचनमा चुनावी माहौल के छ, हामी आज र भोलि खुल्ला रूपमा बोल्न पाउँछौँ, आफ्ना विचार राख्न पाउँछौँ। यद्यपि भोलि राति 12 बजेपछि पनि मौन अवधि सुरु हुन्छ। हामी उम्मेद्वार केन्द्रित अथवा दल केन्द्रित गरेर विचार राख्दैनौँ, नितान्त रूपमा सुरक्षाका कुराहरू गर्छौँ, निर्वाचनका कुरा गर्छौँ र भन्छौँ निर्वाचन निष्पक्ष होस्, मतदाताले आफ्नो क्षेत्रमा रहेका उम्मेद्वारहरूमध्ये योग्य उम्मेद्वारलाई मत हाल्नका लागि वातावरण बनोस्। दर्शकवृन्द, हामी चर्चा निर्वाचनकै गरिरहेका छौँ र निर्वाचनको चर्चा गरिरहँदा निर्वाचन आयोगले भने आफ्नो तयारी सबै पुरा भएको भनेर जानकारी गराएको छ। मतदानका लागि आवश्यक सामग्रीहरू सम्बन्धित मतदान केन्द्रमा पुग्ने क्रम अब अन्तिम चरणमा पुगेको र निर्वाचन क्षेत्रहरूमा सबै निर्वाचन क्षेत्रमा मतदानका सामग्रीहरू पुगिसकेको र त्यहाँबाट निर्वाचन अधिकृतले आफ्नो मतदान केन्द्रमा लैजानका लागि तयारी गरेको र केही मतदान केन्द्रमा त सबै सामग्री पुगिसकेको भनेर जानकारी गराएको छ। र निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले शून्य समयमा कुनै पनि दल र उम्मेद्वारको पक्ष विपक्षमा समाचार सम्प्रेषण नगर्न, सामाजिक सञ्जालमा त्यस्ता किसिमका पोस्टहरू नराख्न, तस्बिरहरू नराख्नका लागि सुझाव दिएका छन् र उनले भनेका छन् शून्य समय वा स्थिर समय भन्नु नै कानुन सम्मत हुने भएकाले निकै संयमता अपनाउनका लागि समेत उनले सुझाव दिएका छन्। अबका क्रममा कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीको यो भनाइ सुनौ, त्यसपछि यहाँहरूसँग हामी संवादमा पुनः जोडिनेछौँ।
आज हामी त्यो भाद्र 27 को गोरेटोबाट हामी देउरालीसम्म त आइपुगेका छौँ। भन्ज्याङमा गएर ट्याक्क भारी बिसाउने काम चाहिँ पर्सि 21 गते हुन्छ। र 21 गतेसम्म किन कुर्नु पर्यो भनेर भन्दाखेरि आज अगाडि हामीले जे जस्तो निर्वाचन व्यवस्थापनका सन्दर्भमा निर्वाचन आयोगले जे जे काम गरेको छ यो हामीले पटक पटक भन्ने पनि गरेका छौँ र यहाँहरूलाई सबैलाई जानकारी पनि छ। हामीलाई भन्दा अझ बढी निर्वाचन आयोग कहाँनिर चुक्यो, कहाँनिर राम्रो काम गरेको छ र कहाँनिर राम्रो काम गरेको छैन अथवा के हो भन्ने सन्दर्भमा यहाँहरूले राम्रोसँग विश्लेषण गरेर समाचार सम्प्रेषण गरिरहनु भएको छ। र यो समाचारले नै वास्तवमा मतदाताहरू, सरकारवाला राजनीतिक दल अनि राजनीतिक दलका नेता कार्यकर्ता सबै सरकारवाला पक्षहरू निर्वाचनको माहौलमा होमिनु भएको अवस्था र स्थिति हो। विभिन्न ठाउँमा विभिन्न गौडाहरू आए, त्यो गौडामा धेरै पेचिला विषयवस्तुहरू बने। ती पेचिला विषयवस्तुहरूले निर्वाचनलाई नै धक्का दिन्छ कि भन्ने हामीलाई ठुलो डर नभएको होइन। र त्यो डरको बावजुद पनि त्यो सबै विषयवस्तुलाई, त्यो अप्ठ्यारालाई चिरेर आज हामी यो अवस्थामा आइपुगेका छौँ। निर्वाचनको पूर्व व्यवस्था सबै सम्पन्न भइसकेका छ। अहिले भर्खर म यहाँ आउँदा आउँदै हाम्रो एउटा JEOC भन्ने छ, जोइन्ट इलेक्सन अब्जर्भेसन कमिटी, त्यसले चाहिँ के गर्छ भन्नु होला भने पुरा मुलुकभरिमा कुन कुन ठाउँमा के कस्ता कठिनाइ परेको छ र निर्वाचनसँग सम्बन्धित विषयवस्तुहरू कहाँ कहाँ मतलब पुर्याउनु पर्ने पुगे कि पुगेन र जनशक्ति कसरी परिचालन भइसकेको छ र त्यो जनशक्तिहरूलाई कुनै आवश्यकता छ कि अथवा त्यहाँ सहजीकरण गरेर गन्तव्य स्थानमा पुर्याउनु पर्ने लगायतका विविध विषयवस्तुहरूमा त्यसले काम गरिरहेको छ। र त्यसले मलाई अहिले भर्खरै यहाँ मतलब SMS गरिरहेको थियो कि सबै हामीले निर्वाचन व्यवस्थापनका सामग्रीहरू उच्च पहाडी हिमाली जिल्ला र त्योभन्दा हिमालभन्दा पारीको बस्तीमा पनि हामीले सामानहरू लानुपर्ने, पुर्याउनु पर्ने र मतदान अधिकृत र मतपत्र र मतदानको सन्दर्भमा आवश्यक सबै सामग्रीहरू लानुपर्ने, ती सामग्रीहरू तत्त स्थानमा अब पुग्यो, अब हाम्रो पुर्याउनु बाँकी छैन, सबै हामीले सम्पन्न गरिसक्यौँ भनेर भनेको र अवस्था र स्थिति हो। अर्थात् मैले यहाँ जानकारी गराउन खोजेको के हो भने निर्वाचन व्यवस्थापनको सन्दर्भमा र जनशक्ति परिचालनको सन्दर्भमा अब हामीले सबै कार्य सम्पन्न गरिसक्यौँ, कुनै पनि काम गर्न बाँकी र अधुरो छैन। अब भोलि 18 गते बेलुका 7 बजेसम्म निर्वाचन प्रचार प्रसार गर्ने समय छ र राति 12 बजे, 18 गते राति 12 बजेबाट शून्य समय, स्थिर समय अथवा मौन अवधि भनेर सुरु हुन्छ। यो मौन अवधिको सन्दर्भमा हामीलाई भन्दा बढी जानकारी यहाँहरूलाई छ कि सञ्चार जगतले के के विषयहरूलाई परिपालन गर्नुपर्ने हो, के गर्न पाउने हो, के नगर्नुपर्ने हो र नगर्दाखेरि हुने परिणाम के हो भन्ने सन्दर्भमा यहाँहरूले गजबसँग विश्लेषण गर्नुभएको छ। र योभन्दा पछाडि एउटा मतलब कार्यक्रम पनि अलि लामै छ, त्यो कार्यक्रममा पनि यहाँहरूले राम्रोसँग जानकारी लिनुहुनेछ र त्यो जानकारी लिनुभन्दा पनि यहाँहरू आफै सक्षम हुनुहुन्छ, आफैले काम गरिराख्नु भएको छ, आफैले सम्पादन गरिराखेको कामको सन्दर्भमा धेरै शिक्षा त लिनु नपर्ला, तैपनि यो मस्तिष्क पुनः ताजगीकरण गर्ने भन्ने हुन्छ, त्यो गर्न खोज्नु भयो जस्तो मलाई लाग्यो। र यो निर्वाचनको मतलब शून्य समय सुरु हुनुभन्दा केही समय अगाडि प्रेस काउन्सिलले निर्वाचन आयोगले गर्नुपर्ने थियो। वास्तवमा निर्वाचनको आयोगको कार्यव्यस्तता यहाँहरूलाई थाहा नै छ र अहिले प्रेस काउन्सिलले यो जुन कार्यक्रम गरेर यो अहिले यहाँहरूको छलफलको विषय बनायो, यो विषयमा चाहिँ प्रेस काउन्सिलप्रति हामी निर्वाचन आयोग आभारी छ, धन्यवाद व्यक्त गर्छ। र मैले पहिला सुरुमै भनिहालौँ, 79 सालको सबै निर्वाचन अर्थात् स्थानीय तहको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा प्रेस काउन्सिल र निर्वाचन आयोगको बिचमा मिठो तादात्म्यता रहेन। विविध प्रकृतिको समस्या आए, हामीले धेरै चिठीहरू लेख्यौँ निर्वाचन आयोगको तर्फबाट, तर प्रेस काउन्सिलले त्यो चिठी पढ्नुभयो पढ्नु भएन, हामीले जानकारी पाएनौँ। र त्यसको अलावा अहिले यो 82 सालमा आएको अग्रिम निर्वाचन आवधिक निर्वाचन होइन। अग्रिम निर्वाचनको सन्दर्भमा यो जब प्रेस काउन्सिलमा अध्यक्ष चाहिँ हाम्रो डाक्टर साहब आउनुभयो, उहाँ आइसकेपछि सुरुमै हामीले एउटा संवाद गऱ्यौँ, मैले उहाँलाई बधाई दिएँ अनि उहाँले पनि अब निर्वाचन आयोगमा सहकार्य गर्न म नै आउँछु भन्नुभयो, आयोगमा आफै आउनुभयो। आइसके पछाडि अब निर्वाचनको सन्दर्भमा के के प्रेस काउन्सिलले गर्ने, निर्वाचन आयोगले के के गर्ने भन्ने सन्दर्भमा हामीले लामो छलफल गऱ्यौँ। त्योभन्दा अगाडि पनि हामीले छलफल नगरेका होइन। त्यो थाहा पाइसके पछाडि यहाँहरूले त्यसको विषयमा समाचार सम्प्रेषण गर्न सक्नुहुनेछ। र आचार संहिताकै सन्दर्भमा मौन अवधिमा अलि पेचिलो किन हुन्छ भनेदेखि यो हाम्रो जस्तो मुलुकमा नगदको चलखेल अलि हुन्छ भनेर बोल्न नमिल्ने तर सबैले बुझेको भाषा हो। त्यसैले यी विषयलाई चाहिँ मैले कसरी सम्बोधन गरौँ भने केही केही ठाउँमा यस्ता उजुरी आएका छन्, बरामद पनि भएका छन्। यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने उहाँले निर्वाचन निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ। र खारेजी मात्रै होइन, अर्को 6 वर्ष निर्णय भएका मितिले 6 वर्ष पछाडिसम्म उहाँ चाहिँ चुनिने प्रक्रियामा सहभागी हुन पाउनुहुन्न। एउटा राजनीतिक प्राणीलाई राजनीति गर्नबाट वञ्चित गरियो भने त्योभन्दा ठुलो सजाय के होला? त्यसो भए हुनाले निर्वाचन आयोग चाहिँ यस्ता विषयवस्तुहरूमा शून्य सहनशीलता प्रयोग गरिरहेछ। तराईमा होलीको समय परेको छ, होलीको समयमा चाहिँ अलिकति मतदान प्रक्रियालाई केही असर पर्छ कि भन्ने धेरैलाई जिज्ञासा लागेको छ। त्यो जिज्ञासाको सन्दर्भमा 2-3 दिन अगाडि मात्र, 2 दिन अस्तिको दिन मात्रै हो, मोरङ अनि रौतहट, बारा, पर्सा, त्योभन्दा अगाडि पश्चिम तराई धेरै जिल्लामा म घुमेँ र त्यहाँको अवस्था र स्थिति हेरेँ। हामी यहाँबाट विश्लेषण गर्दाखेरि होलीले केही असर गर्छ कि भन्ने छ, तर त्यहाँको स्वतःस्फूर्त त्यहाँको मतदाता के भन्नुहुन्छ भने अहिले हामीले होली मनाउने भनेको निर्वाचन मैत्री होली मनाउने हो। त्यसकारण हामीले मनाएको होलीले निर्वाचनको प्रक्रियालाई केही असर पर्दैन, अझ हामी चाहिँ राम्रोसँग होली मनाउँछौँ र त्यो चाहिँ निर्वाचन मैत्री हुन्छ भनेर उहाँहरूले आफैले स्वस्फूर्त रूपमा घोषणा गर्नुभयो हुनाले अब यहाँ हामीले विश्लेषण गरेको भन्दा त्यहाँको भूगोलमा रहेको यथार्थ स्थिति त्यो छ, त्यो पनि मैले यहाँलाई जानकारी गराएँ।
दर्शकवृन्द, निर्वाचनको यो चर्चा गर्दै गर्दा यति बेला बालुवाटार अर्थात् प्रधानमन्त्रीको निवासमा आकस्मिक बैठक बसिरहेको छ। मध्यपूर्वमा भएको त्यो तनावलाई लिएर यति बेला थप छलफल गर्नका लागि मध्यपूर्वमा नेपालीहरू लाखौंको संख्यामा छन्। ती नेपालीहरूको अवस्थाका बारेमा सरकारले केही निर्णय गर्न सक्छ कि भन्ने हेतुले छलफलका लागि यति बेला आकस्मिक मन्त्री परिषद बैठक यति बेला बालुवाटार अर्थात् प्रधानमन्त्री सुशीला कार्कीको सरकारी निवासमा बसिरहेको छ। मध्यपूर्वको अवस्था निकै जटिल छ, त्यहाँको अवस्था भयावह छ, जहाँ लाखौंको संख्यामा नेपालीहरू रहेका छन् विभिन्न मध्यपूर्वका देशहरूमा। त्यहाँका नेपालीहरूलाई कसरी उद्धार गर्न सकिन्छ, त्यहाँका नेपालीहरूलाई कसरी सुरक्षित रूपमा राख्न सकिन्छ भन्ने चासो बढिरहेको छ। विश्व समुदायको नै यति बेला ध्यान मध्यपूर्वमा केन्द्रित भएका बेला नेपालका लागि पनि यो विषय निकै जटिल छ, निकै संयमता अपनाउनु पर्नेछ र सुरक्षित नेपालीहरूलाई राख्नुपर्नेछ र फर्किन चाहेका नेपालीहरूलाई समेत फर्काउनु पर्ने अवस्था छ। यद्यपि विभिन्न देशका कूटनीतिक नियोगहरूले प्रयत्न गरिरहेका छन्, संवाद गरिरहेका छन् र उनीहरूले नेपालीलाई सुरक्षित रहनका लागि आग्रह गरिरहेका छन्। असहज अवस्था आएमा आफूहरूलाई सम्पर्क गर्नका लागि समेत आह्वान गरिरहेका अवस्था छन्। भलै यो जारी तनाव कति दिनसम्म लम्बिन्छ त्यसको प्रभाव विश्वमा नै पर्ने देखिएको छ। दर्शकवृन्द, यसै विषयमा थप छलफल गर्नका लागि यति बेला बालुवाटार अर्थात् प्रधानमन्त्रीको सरकारी निवासमा मन्त्री परिषदको आकस्मिक बैठक बसिरहेको छ। दर्शकवृन्द, हामी निर्वाचनकै चर्चा गरिरहेका छौँ, निर्वाचनकै पेरिफेरीमा रहेर यहाँहरूसँग संवाद पनि गरिरहेका छौँ, भनिरहेका छौँ तपाईँको निर्वाचन क्षेत्रमा चुनावको माहौल कस्तो छ, उम्मेद्वारहरूले कस्ता खालका प्रतिबद्धताहरू व्यक्त गरिरहेका छन्, के भनिरहेका छन् र तपाईँले कस्तो व्यक्तिलाई मतदान गर्दै हुनुहुन्छ, यावत विषयमा हामी चर्चा गरिरहेका छौँ, यहाँहरूसँग संवादमा पनि जोडिरहेका छौँ। यसैबीच मतदाता शिक्षाको कार्यक्रम आजदेखि सकिएको भनेर निर्वाचन आयोगले जानकारी गराएको छ।
753वटै स्थानीय तहमा मतदाता शिक्षा निर्वाचन आयोगले चलाएको थियो र मतदाता शिक्षाको कार्यक्रम आजदेखि औपचारिक रूपमा सकिएको भनेर निर्वाचन आयोगका निर्वाचन आयुक्त डाक्टर जानकी कुमार तुलाधरले जानकारी दिएकी छन् र उनले हरित निर्वाचनको नीति अवलम्बन गरेको र यसपटकको निर्वाचनमा पहिलो पटक हरित निर्वाचनको अवधारणा सारेको समेत दावी गरेकी छन्। अबका क्रममा उनको यो भनाइ सुनौँ।
कसरी मतदान गर्ने भन्ने सिकाउने कुरामा मतदाता शिक्षाको अहम भूमिका रहने हुँदा अहिले आयोगमा नै सूचना सम्प्रेषण समन्वय इकाइ हामीले केन्द्रलाई हामीले स्थापना गरेका छौँ, जसले चाहिँ तीनवटा विभाग त्यो अन्तर्गत रहेको छ, जसमध्ये सूचना सदाचार केन्द्र, अर्को प्रेस अफिस र मतदाता शिक्षा आफै इकाइ त्यहाँ रहेको छ केन्द्र। र यो सूचना सम्प्रेषण इकाइले नै EIDC नै यो सबै कुराको व्यवस्थापन गर्ने गर्दछ। एउटा म यो यहाँलाई जानकारी गराउन म चाहन्छु। त्यसैले नै मतदाता शिक्षाका हरेक मेटरहरूलाई उत्पादन गर्ने, प्रसारण गर्ने, वितरण गर्ने कामहरू यो इकाइबाट गर्ने गर्दछ। भर्खरै मात्र पनि यहाँले थाहा पाइसक्नु भएको छ, हामीले स्वयंसेविका महिलाहरूले 3 गते, फागुनको 3 गतेदेखि अब 17 गतेसम्म उहाँले 15 दिनको लागि हामीले उहाँहरूलाई नियुक्त गरेका छौँ र घर दैलोमा गएर उहाँले मतदाता शिक्षा दिइआइराख्नु भएको छ। अझ यति मात्र होइन, मैले यहाँलाई अर्को एउटा जानकारी गराउँछु। विभिन्न भाषाहरूमा उहाँले आफ्नो भाषाहरूमा पनि उहाँलाई बुझाउनु भएको छ। हामीले त्यो यहाँले पनि त्यो भिडियोहरू क्लिपहरू देखिरहनु भएको छ। आफ्नो मातृभाषा लोकल भाषामा पनि उहाँले मतदाता शिक्षा प्रदान गर्दै आउनु भएको छ। सो अनुसारले पनि हामीले के देखेका छौँ भने घर घरमा अहिले मतदाता शिक्षा पुगेको अवस्था चाहिँ रहेको छ। यसकारणले हामीले मतदाता शिक्षा यसपालि प्रभावकारी ढङ्गले अगाडि बढेको छ भन्ने कुरा आयोगमा एकदमै विश्वस्त रहेको छ।
दर्शकबिन, निर्वाचन आयोगका निर्वाचन आयुक्त डाक्टर जानकी कुमार तुलाधरका अनुसार निर्वाचन आयोगले जसरी मतदाता शिक्षाको कार्यक्रम चलाइरहेको थियो त्यो औपचारिक रूपमा आजदेखि सकिएको भनेर उनले जानकारी गराएकी छन्। अब राजनीतिक दलको कुराकानी गर्नु पूर्व, नेताहरूका अभिव्यक्ति हाल्नु पूर्व सप्तरीको निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी माहौल के छ यो बारेमा हामी बुझ्ने प्रयत्न गरिरहेका छौँ, जहाँ 1,11,871 मतदाता रहेको सप्तरीको निर्वाचन क्षेत्र नम्बर 3 मा 22 जनाले उम्मेदवारी दर्ता गराएका छन्। विभिन्न राजनीतिक दल र स्वतन्त्रबाट गरी 22 जनाले उम्मेदवारी दर्ता गराएको यो चुनावमा, यो चुनावी त्यो मैदानमा यति बेला कसका दलका उम्मेद्वारले कस्ता खालका एजेन्डा प्रस्तुत गरिरहेका छन्, मतदाता के भनिरहेका छन्, यो विषयमा हामी हाम्रा सहकर्मीले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछौँ। त्यसपछि हामी थप चर्चा गर्नेछौँ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशैभर प्रचार प्रसारहरू भइराखेका छन् र प्रचार प्रसार गर्नलाई एक दिन मात्र समय अवधि बाँकी रहँदा सप्तरी क्षेत्र नम्बर 3 मा यहाँका उम्मेदवारहरूले मतदाता आकर्षण गर्नलाई के कस्ता किसिमका यहाँ चाहिँ गतिविधिहरू गरिराखेका छन्, मतदाताहरूलाई कसरी आकर्षित गरिराखेका छन्। सप्तरी क्षेत्र नम्बर 3 बाटै यसपटकको निर्वाचनमा नेकपा एमालेबाट उम्मेदवारी दिएका ताराकान्त चौधरी यति बेला हामी सँगै गाउँघरमा मत आकर्षण गर्नलाई आएका उम्मेदवार ताराकान्त चौधरीसँग हामी केही यस निर्वाचन क्षेत्रको बारेमा यहाँ चाहिँ कसरी चाहिँ यो निर्वाचन क्षेत्रमा प्रचार प्रसारहरू हुँदैछ र उहाँको यहाँबाट निर्वाचित हुने नहुने कतिको सम्भावना छ त, यसै सन्दर्भमा हामी केही कुरा गर्न गइरहेछौँ। अब यो निर्वाचन क्षेत्रमा तपाईँ निर्वाचित हुने नहुने के छ तपाईँको आधार? किनभने हामी अब प्रचार प्रसारको अन्तिम चरणमा आइपुगेका छौँ।
अब कस्तो छ भनेदेखि मैले 70 सालमा संविधान सभाको चुनावमा जितेको थिएँ। त्यतिखेर पनि अब संविधान सभाबाट चुनाव जितेर गएको थिएँ, संविधान बनाउने चुनाव थियो त्यो। त्यतिखेर पनि ट्रायलको रूपमा हामीलाई केही रकम कलम दिनुभएको थियो नेपाल सरकारले।
अनि त्यो हिसाबले जुन हिसाबले मैले आफ्नो निर्वाचन क्षेत्रमा काम गरेका थिएँ त्यतिखेर सायद मलाई लाग्छ दुई कार्यकाल बित्यो, दुईटा मान्यहरू जितेर आउनुभयो यो निर्वाचन क्षेत्रमा, कसैले केही गर्न सकेका छैन। एउटा आधार त्यो हो मेरो। मैले त्यतिखेर जबकि मेरो निर्वाचन क्षेत्रको मान्छे कसैले कालो पत्र पनि देखिया थिएन, आइएमआई खास गरिकन। अनि त्यतिखेर मैले 5 किलोमिटर कालो पत्र गरेका थिएँ। यो चुनावको बेला हो, अनि हामी अब सबै जिल्ला कमिटी समेत अहिले चुनावमा हामी यहाँ छौँ। त्यो हिसाबले अहिले त्यसको निलम्बन गरेका छैन, अब चुनाव पछि गर्ने हो। तर अहिलेसम्म नेकपा एमालेको सङ्गठित सदस्य हो,
तर उम्मेदवार त होइन।
उम्मेदवार त होइन, त्यही त म भनिरहेको छु। मेरो विचारमा टिकट ल्याउन, अब जस्तो कि हामी टिकट ल्याउन काठमाडौँ जानुपर्छ हामीलाई, अब त्यहाँ टिकटको निर्णय हुन्छ अनि टिकट लिन आउनु अनि हामीलाई काठमाडौँ जानुपर्छ। सायद मलाई लाग्छ उहाँले टिकट पनि आफू जनकपुर गएर टिकट ल्याउनु भएको छैन होला।
कम्पिटिसन कोसँग हुन्छ अब यता आउनुहोस् न त,
कम्पिटिसन भनेको अहिले जसपासँग, जसपा काङ्ग्रेस र हाम्रो तिनटै प्रतिस्पर्धा छैन, घन्टीसँग
तिनजनाको। अनि घन्टीसँगको छैन तपाईँको? घन्टी यहाँ चाहिँ प्रतिस्पर्धामै छैन,
छैन। त्यो त हजुरहरू पनि अब होइन, छैन त्यस्तो हामीलाई लागिरहेको।
होइन? हाम्रो होइन, तपाईँले भनिदिनु। अब यसपटकको निर्वाचनमा तपाईँ निर्वाचित हुनुहुन्छ, गर्नुहुन्छ आफूले?
हजुर गर्छु।
मतदाताले कति मत लिएर तपाईँ यसपटक निर्वाचित हुनुहुन्छ भन्नुहोस् त,
अब त्यो त अहिले अब कसरी भनौँ,
एउटा आँकडा भन्नुहोस् न,
मेरो विचारमा 20-21 हजार मतमा यसपालि जो ल्याउँछ नि त्यो विजय हुन्छ होला।
तपाईँले कति ल्याउनुहुन्छ?
22-23 त हामी ल्याउँछ, त्यस्तो हिसाबले अहिले काम गरिरहेका छौँ।
यति बेला हामी निर्वाचन क्षेत्र नम्बर 3 मा छौँ, जहाँ चाहिँ निर्वाचनका प्रचार प्रसार लगायतका मतदाता आकर्षण गर्ने कार्यहरू आजसम्म पनि हुँदैछन्। यस सन्दर्भमा यसै क्षेत्रका उम्मेदवारहरूसँग हामी कुराकानी गर्दैछौँ, कस्तो निर्वाचनको वातावरण छ, यहाँ चाहिँ कसरी आफूले चाहिँ मतदाता आकर्षित गर्नलाई चाहिँ के कस्ता किसिमका हत्कण्डाहरू अपनाइराखेका छन्। यसै सन्दर्भमा यहीँका स्थानीय मतदाताहरूसँग पनि हामी केही विषयहरूमा चाहिँ कुरा गर्न चाहन्छौँ। केहन उम्मेदवार अहाँ यता पाबैत छियै?
ठीक छै उम्मीदवार हमर उम्मीदवार।
काम करेवाला उम्मेदवारके खोजबै जे अहाँ सबके काम करतै।
जी। जी।
राम्रो छ, सुरु छाप जित्छ।
मतदाताहरूको चाहिँ अवस्था के छ? उहाँहरूलाई चाहिँ कसैले प्रलोभन, लोभ, लालच यताउति गरिरहेको अवस्था छ कि छैन?
त्यो छैन, त्यो छैन, खुला पर्दा छ,
अब चाहिँ बुथ स्थलमा चाहिँ यहाँका मतदाताहरूले चाहिँ शान्तिपूर्ण अवस्थामा मतदान गर्छ, तपाईँलाई के लाग्छ यहाँको अवस्था?
शान्त छ, शान्त छ, अहिले पनि देखिरहेको छ, शान्तै हुन्छ।
मतदाताहरू खुसी छन्, शान्त वातावरणले गर्छ। मेन कुरा के हो देशको लागिमा, यो देश जलाउने र देश बनाउने, देश जलाउने उहाँहरू एकदम षड्यन्त्र हिसाबले देश जलाएको छ। हाम्रो पार्टी नेकपा एमाले यो देशको लागि यो बनाउने पार्टी हो, देश बनाउनेको लागि यो पार्टी हो। यहाँको जनताहरूले एकदम राम्रो र स्वच्छ र निष्पक्ष जनताहरूले खोज्दैछन्। त्यो हाम्रो ताराकान्त चौधरी यो नेकपा एमालेबाट उम्मेदवार हुनुहुन्छ, उहाँको लागि हामीहरू जति छ हामी सकभर प्रयास गर्दैछौँ।
निर्वाचन क्षेत्र नम्बर सप्तरीमा यति बेला सप्तरीको 3 नम्बरमा हामी छौँ, जहाँ चाहिँ यहाँबाट 22 जना उम्मेदवारहरूले उम्मेदवारी दिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पनि यसै क्षेत्रबाट उम्मेदवारी दिएका छन्। त्यसै कारणले पनि यो क्षेत्रलाई अति महत्त्वका साथ हेरिएको छ। सप्तरीको निर्वाचनमा सप्तरी क्षेत्र नम्बर 2 र सप्तरी क्षेत्र नम्बर 3 लाई अति महत्त्वका साथ हेरिएको छ कि यो क्षेत्र नम्बर 2 र 3 बाट यसपटकको निर्वाचनमा को निर्वाचित हुँदैछन् त? जनताहरूले यहाँका विकास गर्ने, स्थानीय समग्र विकास र शिक्षा स्वास्थ्य लगायतका सम्पूर्ण विकास कार्यहरू गर्नेलाई मात्र यसपटकको निर्वाचनमा मतदान दिएर निर्वाचित गर्ने जनताहरूले बताइराखेका छन् भने उम्मेदवारहरूले चाहिँ हामी मतदाता आकर्षण गर्नलाई 22,000 25,000 लगायतका मतहरू लिएर निर्वाचित हुने दाबी गरिराखेका छन्। ग्लोबल टेलिभिजनका लागि सप्तरीबाट रूपेश यादवको रिपोर्ट।
दर्शकवृन्द, हामी निर्वाचनकै सङ्घारमा छौँ। निर्वाचनकै सङ्घारमा रहँदै गर्दा पनि निर्वाचनको माहौल यति बेला देशभर बढी भएको छ। हामी विभिन्न क्षेत्रका चुनावी गतिविधिका बारेमा जानकारी लिइरहेका छौँ, विभिन्न व्यक्तित्वहरूसँग कुरा पनि गरिरहेका छौँ र यसैबीच हाम्रो संवादमा जोडिनु भएको छ नेपाली कांग्रेसका पूर्व नेता समेत रहनुभएका महादेव गुरुङ। यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको छ। महादेवजी, यहाँलाई स्वागत छ ग्लोबल टेलिभिजनमा।
धन्यवाद।
यो नियमित निर्वाचन पनि होइन, मध्यावधि पनि होइन, तर हामी बाध्यताको निर्वाचनमा जाँदैछौँ र निर्वाचनको सम्मुखमै हामी छौँ। यहाँले समग्र देशभरको चुनावी माहौलको विश्लेषण कसरी गरिरहनु भएको छ?
अब तपाईँले विश्लेषणको कुरा गर्नुभयो, म विश्लेषक होइन, राजनीतिक कार्यकर्ता, त्यसमा पनि पुरानो काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको प्रवृत्ति देखेर,
हजुर
काङ्ग्रेसको पछिल्लो समयको गतिविधि देखेर त्यसमा चित्त दुखाएर कतै नलागिकन, राजनीतिमा नलागिकन बसेका मान्छे है। काङ्ग्रेसले बाटो बिरायो
हजुर
र बाटो बिराएको काङ्ग्रेसले बाटो अलिकति सुधार्छ कि भन्ने मलाई लागेको थियो। काङ्ग्रेस सुध्रेको अवस्था मैले अहिले पनि देखिनँ। शेरबहादुर र गगनमा के फरक त?
हजुर।
मैले कसरी फरक देख्ने? यसको कारणबाट फरक भयो भन्दैमा फरक देख्ने कुरा त भएन नि। व्यवहारमा नै फरक देखिनु पर्यो।
तर अहिले के भनिएको छ भने बदलिएको कांग्रेस बदल्छौँ देश भन्ने नारा सहित नेपाली कांग्रेस गगन कुमार थापाको नेतृत्वमा अगाडि बढिरहेको छ।
व्यवहार हो,
यहाँ त पुरानो नेपाली कांग्रेसको नेता रहेछ, पूर्व सांसद पनि रहेछ। यो कांग्रेसको यो अवस्थालाई यहाँले कसरी चित्रण गरिरहनु भएछ? अहिले नेपाली कांग्रेसको यो अवस्थाले यहाँहरू जस्ता असन्तुष्ट कांग्रेस बनोस् भन्ने चाहनेहरू यसरी निष्क्रिय बस्दै गर्दा नेपाली कांग्रेस अब कसरी अगाडि बढ्ला?
यो शेरबहादुरलाई मैले बदमास ठान्थेँ, शेरबहादुरलाई पार्टीप्रति माया छैन भन्ने मलाई लाग्दथ्यो र शेरबहादुरको विरुद्धमा धेरै आरोपहरू पनि शेरबहादुरले खेपिराख्नु भएको छ। त्यस्तै आरोपहरू गगनको विरुद्धमा पनि कम छैन। कमसेकम शेरबहादुरभन्दा राम्रो मान्छे भनेपछि त शेरबहादुरको जस्तै चाहिँ नराम्रो आरोपहरू आएको हुनु भएन नि, शेरबहादुर जस्तै खराब त देखिनु भएन नि।
हजुर।
त्यसैले त्यो शेरबहादुरभन्दा बेटर सभापति मैले अहिले चाहिँ देखिनँ है। र व्यवहारमा पनि हिजो चुनावको बेलामा चाहे कृष्ण प्रसादको कुरा गर्नुहोस्, चाहे शेरबहादुरको कुरा गर्नुहोस्, चाहे गिरिजा प्रसादको कुरा गर्नुहोस्, सबैलाई जिल्ला जिल्लामा फोन गरेर तपाईँहरू एक ढिक्का भएर चुनावमा जानुपर्छ, मिलेर जानुपर्छ, जसरी काङ्ग्रेसले चुनाव जिताउनुपर्छ भनेर सक्रिय भएदेखि लिएर निष्क्रिय भएको साथीहरूलाई फोनमा सम्पर्क गरेर सक्रिय हुनु पर्यो भनेर चाहिँ भन्दथे, सम्झाउने कोसिस गर्दथे, बुझाउने कोसिस गर्दथ्यो। अहिले हेलिकप्टरमा चाहिँ उड्नु भएको छ, कसको पैसाले उड्नु भएको मलाई थाहा छैन, उहाँको हैसियत त छैन, कुनै न कुनै ठाउँको पैसा त होला नि। अहिले त कोही चाहिँ अमेरिकनहरूको पैसाले हेलिकप्टर चढ्छ भन्छन्, कोही चाहिँ इन्डियनहरूको पैसाले चढ्छ भन्छन्, कोही चाहिँ चाइनिजको पैसाले चढ्छ भन्छन्। उहाँहरूको हैसियत नभएको मान्छेले चढेपछि त कुनै न कुनै ठाउँको पैसाले चढ्यो होला भनेर चाहिँ हामीले भन्नै पर्ने हुन्छ, शङ्का गर्नुपर्ने अवस्था आयो कि आएन भन्छ।
यहाँले के देख्नुभयो टिकट वितरणमा जुन निष्पक्षता हुनुपर्ने हो त्यो निष्पक्षता देख्नु भएन कि, अथवा कार्यकर्तालाई जसरी रिझाउनु पर्ने थियो नेतृत्वमा बसेर त्यो नरिझाएको जस्तो यहाँलाई लाग्यो कि, अथवा उहाँले परिवर्तित कांग्रेस भन्दै गर्दा उहाँ परिवर्तन हुन नसकेर बाहिर मात्रै परिवर्तनको उहाँले आज बोलिरहनु भएको छ कि, के मानेमा यहाँले तपाईको सभापति अथवा कांग्रेसको सभापति प्रति यहाँले गुनासो गर्दै हुनुहुन्छ?
र यसरी हिजो आजुलाई एउटा आरोप थियो शेरबहादुरजीको श्रीमतीलाई टिकट बेच्नुभयो उहाँले भनेर।
हजुर।
2 करोड, 3 करोड, 4 करोड, 5 करोड, 6 करोड आदिमा बेच्यो भनेर चाहिँ उहाँलाई आरोप लाग्ने गर्दथ्यो। तपाईँले पनि सुन्नुभएकै होला। अहिले आरोप चाहिँ त्यस्तो टिकट बेचेको आरोप गण्डकी अञ्चलमा पनि गगनको विरुद्धमा चाहिँ आएको छ।
हजुर
जस्तो स्याङ्जा 1 नम्बरमा, कास्की 1 नम्बरमा,
हजुर
गोर्खा 1 नम्बरमा त्यो आरोप चाहिँ आएको छ। मलाई थाहा छैन उहाँहरूले चाहिँ अब त्यो लिनुभयो भएन, के गर्नुभयो।
हजुर
कमसेकम यो आरोप त आउनु हुन्थेन नि उहाँ जस्तो मान्छेलाई। के आरोप आउनु कुरा राम्रो हो र? हो, साथीहरू धेरै योग्य हुनुहुन्छ, धेरै सक्षम हुनुहुन्छ, उहाँले पोलिटिक्समा धेरै अब योगदान पनि गर्नुभएको होला, मलाई थाहा छैन। म तिलक र चाहिँ त्यो भरत जीलाई म चिन्दछु, ढकालजीलाई है, उहाँको नेवीसँगै काम गरेको भाइहरू हुनुहुन्छ।
हजुर
तर प्रेम खत्रीजीलाई म चिन्दिनँ। तर तिनैजनाप्रति चाहिँ यस्तो आरोप आएको छ, के यो राम्रो हो र?
हजुर।
के आजलाई त्यो आरोप लागेको ठिक, गगन लागेको चाहिँ बेठिक भन्ने कुरा आउँछ र?
अब नेपाली काङ्ग्रेसमा पनि त्यसो भए टिकट वितरणमा आर्थिक चलखेल भयो भन्ने यहाँ पुरानै अवस्थाकै गतिविधि अहिले पनि देखियो भन्ने यहाँको बुझाइरह्यो।
हो, शेरबहादुरको पालामा त्यस्तो प्रश्न सुन्ने थियो, यसबाट सुन्नु पर्दैन कि भनेको मेरै प्रदेशमा त्यो सुन्ने चाहिँ मैले सुने, मलाई दुःख लाग्यो।
हजुर। अब अर्को कुरा भनिदिनुहोस् त, यो निर्वाचनमा निवर्तमान सभापति शेरबहादुर देउबा निष्क्रिय बस्नुलाई यहाँ पूर्व काङ्ग्रेसी नेताको हैसियतले कसरी हेरिरहनु भएको छ?
उहाँलाई सक्रिय किन बन्नु भएन भने तपाईँले भन्नुभयो, महादेव किन निष्क्रिय बस्नुभयो भनेर किन बस्यो भनेर तपाईँले त कुरा गर्नु भएन नि।
म सोध्दैछु, त्यो प्रश्न पनि आउँछ।
हो, त्यसैले तपाईँ आफै भन्नुहोस्। अब म त काङ्ग्रेसको पुरानो राजनीतिक कार्यकर्ता पनि, अब 54% सुरुमा सही गर्दाखेरि चाहिँ थियो नै विशेष महाधिवेशनको लागि। तर पछिल्लो समयमा जुन बेला विशेष महाधिवेशन चाहिँ को आह्वान भयो, सम्पन्न भयो, त्यस बेला 40% पनि पुगेन दाई भनेर त्यही विशेष महाधिवेशनको पक्षधरको मान्छेहरूले मलाई भनेको छ।
हजुर।
अनि त्यसपछि निर्वाचन आयोगलाई अनि त्यसपछि गएर चाहिँ सर्वोच्चलाई पनि आफ्नो चाहिँ प्रभावमा पारेर डिसिसन गर्ने कुरा के उचित हो? अनि शेरबहादुरलाई चित्त दुख्दैन? शेरबहादुर ठाउँमा तपाईँ भन्नुभयो चित्त दुख्थ्यो कि थिएन, म भए दुख्थेँ थिएँ कि थिएन। तपाईँलाई अर्को कुरा पनि भन्छु, 4-5 महिना अगाडि मलाई एकजना साथीले के भन्नुभयो भन्दाखेरि, अब सभापति पनि गगन थापा हो, रुख पनि गगन थापाकै हो, झन्डा पनि गगन थापाकै हो भनेर भने। अनि मैले उहाँलाई भने, त्यो वकिलै थियो, म प्रश्न गर्छु एउटा जवाब दिनुहुन्छ भने हुन्छ भने। अनि शेरबहादुर अहिले सभापति हुनुहुन्छ, सभापतिको पद चाहिँ तिनवटा अवस्थामा पद रिक्त हुन्छ। एउटा उहाँ मर्नु पर्यो, या त राजीनामा दिनु पर्यो, या 2/3 चाहिँ बर्खास्त गर्नु पर्यो अविश्वास प्रस्ताव मार्फत।
हजुर।
उहाँ मर्नु भएको छैन, मर्नुहुन्न अहिले नि, राजीनामा दिनुहुन्न। अनि कसरी तपाईँको चाहिँ गगन सभापति भन्छ, सभापतिको पद खाली नभइकन भनेर मैले भन्दाखेरि होइन उहाँ सभापति बन्नुहुन्छ भने। र भनेपछि वकिल जस्तो मान्छेले त बिना लजिक त्यस्तो गर्नु नभने त्यस्तै भयो। भनेपछि अहिले पछिल्लो समयमा संसार नै सेटिङमा चलेको छ भन्छन्।
उसो भएपछि उसो भनेपछि तपाईँ पनि निष्क्रिय हुनुहुन्छ, यहाँले काङ्ग्रेसलाई जिताउनु पर्छ भनेर चुनावमा यहाँ प्रचार प्रसारमा हिँड्नु भएको छैन।
यो पनि अब काङ्ग्रेसको चाहिँ राम्रो उम्मेदवार भएको भए त म निश्चय पनि हुन्थ्यो नि। काङ्ग्रेस अब भन्नु जुन विकृति विसङ्गति पार्टीभित्र चाहिँ शेरबहादुरजीले भित्राउनु भयो, आर्जुजीले भित्राउनु भयो भनेर हामीले भन्छौँ, त्यो संस्कृतिभन्दा चाहिँ उहाँले आफूलाई फरक संस्कृतिमा लान सक्नु भएन। सायद उहाँले संस्कृतिमा परिवर्तन ल्याउन सक्नु भएको भए, आफूलाई चेन्ज गर्न सक्नु भएको भए, सभापतिको व्यवहारमा विचारमा चेन्ज आएको भए म पनि सायद आकर्षित हुन्थेँ, चुनाव जिताउन लाग्थेँ होला।
अब अन्तमा भनिदिनुहोस्, यो अवस्थामा नेपाली काङ्ग्रेस चुनावपछि कुन पोजिसनमा आउला, यो त थोरै आकलन गर्नुभयो होला नि यहाँले।
अब सबै सेटिङमा हुन्छ भन्छ नि आज।
हजुर।
अब 52 करोड खाएर चाहिँ निर्वाचन आयोगले गगनको पक्षमा निर्णय गरेको कुरा दुर्गा प्रसाईजीले भन्नुभयो। त्यसको बारेमा गगनजीले पनि खण्डन गरेको मैले सुनिनँ, त्यसको बारेमा चाहिँ निर्वाचन आयोगले पनि खण्डन गरेको सुनेन। उल्टो उसलाई चाहिँ आफ्नो शक्ति प्रयोग गरेर भित्र जेलमा हाल्ने काम गरे। हेर्नुहोस् है, कमसेकम त्यस्तो कुरा आएपछि छानबिन गर्नुपर्छ कि पर्दैन? सफाइ लिनुपर्छ कि पर्दैन? सेवा के अरे गगनजीले सफाइ लिनुपर्छ कि पर्दैन? निर्वाचन आयोगले सफाइ दिनुपर्छ कि पर्दैन? भन्नुहोस् त। आफ्नो आङमा चाहिँ अब जुम्रा हिँड्नुको पनि के आफ्नो आङमा चाहिँ भैँसी हिँड्नुको पनि नदेख्ने, अर्कोको आङमा जुम्रा हिँडेको पनि देख्ने कुरा राम्रो होइन नि। र मलाई अहिले पछिल्लो समय के कुराको चिन्ता छ भने तपाईँले सोधिहाल्नुभयो, अब गगन थापा पनि अर्को जेलेन्स्की बन्न खोज्दै हुनुहुन्छ, रवि र बालेन त जेलेन्स्की हुँदै हो, र यहाँ जेलेन्स्कीले चुनाव जितेर अब युक्रेन नबनोस् भनेर चाहिँ मैले चाहिँ भगवान पशुपतिनाथसँग प्रार्थना गर्दैछु बाबा अहिले।
हस्, समय दिनुभयो, यहाँप्रति विशेष आभार।
ल thank you बाबु, welcome बाबु।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कांग्रेसका पूर्व नेता महादेव गुरुङ हुनुहुन्थ्यो। उहाँले नेपाली कांग्रेसको अवस्थाका बारेमा उहाँले आफ्नो विचार राख्दै हुनुहुन्थ्यो र आफ्ना असन्तुष्टि समेत पोख्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, यिनै निर्वाचन सम्बन्धी चर्चा गर्दा गर्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ। आजलाई पनि बिदा दिनुहोस्। नमस्कार।